दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। म अशोक सुजन श्रेष्ठ। लकडाउन भएको झन्डै एक हप्ता बितिसकेको छ र हेटौँडामा कस्तो छ अवस्था यो कोरोना भाइरस अर्थात् कोभिड-19 जुन रोग छ यसको बारेमा हेटौँडामा कतिको सचेत छन् मानिसहरू, हेटौँडाका मुख्य चोक बुद्ध चोकसम्म हामी पुग्ने प्रयास गर्नेछौँ र बागमती प्रदेशमा यसको अवस्था के छ, सरकारी तयारी के छ भन्ने हामी तथ्याङ्क जानकारी पनि दिनेछौँ यो भिडियोमा। कृपया यो भिडियो पछिसम्म हेर्नुहोला। अब चाहिँ हामी हेटौँडाको बजारतर्फ जाँदैछौँ। म अब यो रुमबाट निस्किँदैछु। म चाहिँ अहिले यो हेटौँडा 4 को यो पारिजात पथ रोडमा छु। उता मेन रोडमा चाहिँ जुन पूर्व पश्चिम हाइवे छ त्यता चाहिँ अब प्रहरी परिचालित भएको भएर त्यता प्रायः मानिसहरू सुनसान हुने गर्छ र यो रोड पारिजात पथ पनि निकै भिडभाड हुने गर्थ्यो। अहिले तपाईँले देख्न सक्नुहुन्छ यो निकै सुनसान छ र यहाँ औषधि पसल लगायतका केही पसलहरू मात्रै खुल्ला छ, केही मोटरसाइकल स्कुटरहरू सञ्चालित छ भने अरू सवारी साधनमा चाहिँ तपाईँलाई थाहा नै छ लकडाउनको बेला सबै बन्द छ। पछिल्लो समय देशका विभिन्न ठाउँमा चाहिँ बाहिर निस्केर हिँड्दाखेरि अथवा जुन एउटा भिडियो आएको थियो त्यो भिडियोमा चाहिँ सशस्त्र प्रहरीले एकदम निर्घात कुटपिट गरेको र प्रहरीले चाहिँ जो जनपद प्रहरीले ग्यासको सिलिन्डर बोकाएको चाहिँ भिडियोहरू आएको थियो र तपाईँले ती भिडियोहरूबाट आम मानिसले निकै दुःख पाएको जस्तो देखिन्छ। तर हेटौँडामा यसरी मोटरसाइकलहरू भित्री रोडहरूमा हिँड्नलाई अहिले पनि छुट दिएको छ र त्यति धेरै कडाइका साथ कार्यान्वयन भएको देखिँदैन लकडाउनको। मानिसहरू साइकलमा केमा हिँड्ने क्रम थिएछ। अहिले बिहानको झन्डै झन्डै 8:45 बजेको छ, त्यही भएर यहाँ अलिक भिडभाड कम देखिन्छ, नत्र यसरी यहाँ तरकारी किन्न हिँड्ने मानिसहरूको सङ्ख्या निकै बढी देखिन्थ्यो। यसरी साइकलमा रिक्सामा तरकारी बेच्ने मानिसहरूको सङ्ख्या पनि बढी छ। यद्यपि तरकारी पसलहरूमा त्यति धेरै सुरक्षाको उपायहरू अपनाएको देखिँदैन। हामी तपाईँलाई प्रदेश राजधानी हेटौँडाको यो दृश्य देखाइरहेका छौँ। यो मुख्य सडक भनौँ अथवा राजमार्गभन्दा भित्रपट्टिको हो र यो रोडबाट हामी तपाईँलाई हेटौँडाको मुख्य चोक बुद्ध चोकको दृश्य देखाउनेछौँ र बागमती प्रदेशमा के छ त अवस्था भन्ने पछिल्लो जानकारी हामी तपाईँलाई दिनेछौँ। र बागमती प्रदेशमा यो हेटौँडामा चाहिँ सुरुमा 500वटा क्वारेन्टाइन बनाउने भनिएको थियो, जहाँ चाहिँ हेटौँडा 11 हेटौँडा एकाडेमीमा क्वारेन्टाइन निर्माण भइरहेको छ र अहिलेसम्म 35वटा क्वारेन्टाइन निर्माण भएको र थप क्वारेन्टाइन निर्माण क्रममा रहेको बागमती प्रदेश सरकारले जनाएको छ भनेदेखि हेटौँडा 4मा चाहिँ एउटा स्कुल छ, श्रमिक माध्यमिक विद्यालय, त्यहाँ चाहिँ 100वटा आइसोलेसन बेड तयार भइरहेको छ, जसमध्ये चाहिँ 30वटा निर्माण भइसकेको प्रदेश सरकारले जनाएको छ। दर्शकवृन्द, हामी तपाईँलाई यो हेटौँडाको भित्री रोडको दृश्य देखाइरहेको छौँ, पछाडि तपाईँले देख्न सक्नुहुन्छ। र हामी तपाईँलाई दृश्यसँगै प्रदेश सरकारले चाहिँ अहिलेसम्म
623वटा आइसोलेसन प्रदेशभरि।
निर्माण भइसकेको र 172वटा आइसोलेसन बेड चाहिँ तयारी क्रममा रहेको जानकारी दिएको छ। त्यस्तै गरेर 148वटा आइसियु वार्ड चाहिँ प्रदेशका विभिन्न स्थानमा निर्माण भएको जनाएको छ भनेदेखि 23वटा निर्माण भइरहेको भनेर पनि हामीलाई जानकारी दिएको छ। त्यस्तै गरेर 2075वटा क्वारेन्टाइन तयार भएको र 589वटा थप क्वारेन्टाइन चाहिँ निर्माणको क्रममा रहेको, तयार भइरहेको भनेर जानकारी रहेको छ। ती क्वारेन्टाइनमा चाहिँ 589 जना बसिरहेका छन् बागमती प्रदेशमा र 1714 जना स्वास्थ्यकर्मी यो कोरोना रोग नियन्त्रणको लागि चाहिँ परिचालित रहेको हामीलाई प्रदेश सरकारले जानकारी दिएको छ। र अहिले हामी चाहिँ हेटौँडाको यो हेटौँडा क्याम्पस चोकमा आइपुगेका छौँ। यहाँ हेटौँडा क्याम्पस र आधुनिक राष्ट्रिय माविसँगै छ। र दर्शकवृन्द, हामी तपाईँलाई अरू पनि जानकारी दिन चाहन्छौँ। प्रदेश राजधानी भएको हिसाबले हेटौँडाको हो यो। र बागमती प्रदेशमा चाहिँ 83 जना कोरोना भाइरस सङ्क्रमित रहेको आशंकामा चाहिँ उनीहरूको स्वाब परीक्षण गरिएको थियो। त्यसमा चाहिँ 65 जनाको रिपोर्ट नेगेटिभ आएको अथवा चाहिँ कोरोना भाइरस सङ्क्रमित छैन भनेर पुष्टि भएको बागमती प्रदेश सरकारले जनाएको छ भने 30 जना चाहिँ जो शङ्कास्पद हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ आइसोलेसनमा राखेको भन्ने छ। र पछिल्लो तथ्याङ्क अनुसार चाहिँ आइतबार चाहिँ 19 जनाको स्वाब परीक्षण गरेर चाहिँ काठमाडौँ पठाएको परीक्षणको लागि भनेर जानकारी दिएको छ। तपाईँले यो एकदम व्यस्त रहने स्कुल रोड नजिकको दृश्य देखिरहनु भएको छ यो पारिजात पथको। र प्रदेश सरकारले हिजो मात्रै 40 करोड थप चाहिँ यो कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषका लागि थप गरेको छ। यसरी प्रदेश सरकारले 50 करोड रुपियाँ चाहिँ यस कोष मार्फत खर्च गर्ने भएको छ। र पछिल्लो तथ्याङ्क अनुसार चाहिँ प्रदेश राजधानी रहेको हेटौँडा सहितको मकवानपुर जिल्लामा चाहिँ विदेशबाट 301 जना चाहिँ चैतमा मात्रै फर्केको भन्ने तथ्याङ्क छ जिल्ला प्रशासन कार्यालयको। र सबैभन्दा बढी चाहिँ हेटौँडा उपमहानगरपालिकामा चैतमा मात्रै 128 र हेटौँडा उपमहानगरपालिकाको तथ्याङ्क अनुसार चाहिँ हेटौँडामा विभिन्न देशबाट आएका 147 जनाको पुष्टि भएको भनेर जानकारी दिएको छ। दर्शकवृन्द, अहिले हामी यो हेटौँडा 4 स्थित स्कुल रोडमा आइपुगेका छौँ। तपाईँले पछाडि दृश्य देख्न सक्नुहुन्छ, निकै सुनसान छ, निकै भिडभाड हुने ठाउँ हो। यहाँ चाहिँ पार्किङ गर्न दुवैतर्फ गर्दाखेरि निकै गाह्रो भएपछि हेटौँडा उपमहानगरपालिकाले केही समय चाहिँ यहाँ पार्किङ पनि निषेध गरिएको थियो, तर विरोध र समस्याका कारणले चाहिँ पछि एकतर्फी पार्किङ दिएको थियो र पार्किङ गर्न यहाँ भाग्यमानी सरह हुनुपर्थ्यो अहिलेको समयमा, किनभने अहिले चाहिँ अब यो कार्यालय समय हुन्थ्यो, लगभग लगभग कार्यालय समय सुरु हुने बेलादेखि चाहिँ दिउँसो अपराह्नसम्म चाहिँ यहाँ निकै भिडभाड हुन्थ्यो। देख्न सक्नुहुन्छ तपाईँ दृश्यमा अहिले निकै सुनसान छ। र यो दृश्यले चाहिँ एकदम डरलाग्दो अवस्था पनि छ, किनभने सिग्नल हिँडिरहँदाखेरि चाहिँ एकदम भयावह अवस्था देखिन्छ। एक त कोरोनाको डर, एक त यो सुनसान खुल्ला अवस्था। हामी तपाईँलाई अगाडि बढाउँछौँ। हामी अगाडि जाँदैछौँ र अगाडि चाहिँ सीमाचोक छ, जहाँ 62-63 को लोकतान्त्रिक आन्दोलन भइसकेपछि त्यस चोकको नाम चाहिँ सीमा चोक राखिएको थियो। यद्यपि माफ गर्नुहोला, त्यो सीमा चोकको नाम चाहिँ लोकतान्त्रिक चोक राखिएको थियो, तर होटल सीमा भएको कारणले गर्दाखेरि मान्छेहरूले अहिले पनि सीमा चोककै नामले त्यसलाई चिन्दछन् र त्यही नामाकरण छ। मकवानपुरका विभिन्न स्थानहरूमा विदेशबाट र देशका विभिन्न प्रमुख सहरहरूबाट मानिसहरू आउने क्रम बढिरहेको छ। पछिल्लो समयमा बढिरहेको छ भन्दा पनि बढेको छ र अझै पनि मानिसहरू काठमाडौँबाट डाँडा काँडा हुँदै मकवानपुरको पूर्वी क्षेत्रमा आइरहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र सहरमा यसरी मानिसहरू निकै सतर्कता साथ घरभित्र मात्रै बसिरहेका छन्। र तपाईँलाई के पनि जानकारी गरौँ भने हेटौँडा उपमहानगरपालिकाले यो हेटौँडाका विभिन्न रोडहरूमा चाहिँ अहिले कीटनाशक औषधि छरिरहेको छ। विगत 2 दिनदेखि हिजो र अस्ति छरेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र हामीले त्यो विषादी छरेको तस्बिर पनि तपाईँलाई देखाइरहेका छौँ र त्यो क्रमलाई निरन्तरता दिने भनेर हेटौँडा उपमहानगरपालिकाले जनाएको छ। दर्शकवृन्द, हामी हेटौँडाको अवस्था के छ, बागमती प्रदेशको राजधानी हेटौँडाको कतिको प्रभाव पारेको छ र मानिसहरूको जीवनशैली कस्ता छ र हेटौँडाका सडकहरूको अवस्था के छ, कतिको मानिसहरू हिँडिरहेका छन् भन्ने कुरा देखाइरहेका छौँ। तपाईँले यहाँ केही सवारी साधनहरू, स्कुटरहरू देख्न सक्नुहुन्छ। सीमा चोकमा प्रहरी बाक्लै रूपमा परिचालन हुन्छ र म केही समय अगाडि आउँदाखेरि मास्क नलगाउनु मलाई गाली गर्नुभएको थियो। हतारमा मास्क नलाइकन निस्केको थिएँ त्यहाँ एटिएममा पैसा निकाल्नका लागि। र हामी तपाईँलाई यो सीमा चोकमा आइपुगेका छौँ र सीमा चोकबाट अब हामी खोपे गल्ली, जहाँ तरकारी बिक्री केन्द्रको खुद्रा तरकारी बिक्री वितरण गर्ने प्रमुख स्थान हो, त्यताको दृश्य पनि देखाउनेछौँ। र हेटौँडाको सीमा चोक हो दर्शकवृन्द। र अहिले चाहिँ हामी सीमा चोकमा आइपुगेका छौँ। तपाईँले यो देखिरहनु भएको दृश्यपट्टिबाट चाहिँ काठमाडौँ जाने र नारायणगढ जाने हो। र अहिले चाहिँ अब यताबाट के गरिएको छ, अर्कै बाइपास रोड छ र यताको दृश्य चाहिँ यो पूर्वतिर नेपालको पूर्वी भूभागतिर जाने के हो सडक हो। हेटौँडामा जुन यो अशोकको बोर्ड लगाइएको छ यसले पनि सुन्दरता थपेको छ। र यो यताको दृश्य चाहिँ तपाईँ टिसिएन रोड देख्न सक्नुहुन्छ। यताको रोड देब्रेतिरको रोड टिसिएन जाने हो र अर्को चाहिँ सहायक मार्ग हो। हामी चाहिँ बुद्ध चोकतर्फ अगाडि बढ्दैछौँ। बुद्ध चोकमा चाहिँ मानिसहरूको सामान्य उपस्थिति हुन्छ र बुद्ध चोकको जुन देब्रेतिरको भाग देख्न सक्नुहुन्छ अशोकको बोर्डभन्दा देब्रेतिर, त्यहाँ चाहिँ तपाईँले अहिले त खाली देख्न सक्नुहुन्छ, नत्र त्यहाँ चाहिँ मजदुरहरूको ठुलो सङ्ख्यामा उपस्थित हुने गर्दथे मानिसहरू। त्यहाँ मजदुरहरू भेला हुन्थे र जसले मजदुर लाने हो उहाँहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसपछि उहाँहरू बार्गेनिङको आधारमा लैजाने गरिन्थ्यो। यद्यपि लकडाउन हुनुभन्दा केही दिन अगाडि पनि त्यहाँ भिडभाड देखेको थियो। त्यो भिडभाडको फोटो चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। यसरी मानिसहरू भिडभाड हुन्थ्यो, किनभने लकडाउन हुनुभन्दा केही दिन अगाडि मात्र पनि यति धेरै भिडभाडले गर्दाखेरि चाहिँ मलाई डर लागेको थियो। म चाहिँ एउटा गाउँमा सानो कार्यक्रमको लागि जाँदै थिएँ। दर्शकवृन्द, यो हेटौँडाको दृश्य हो, प्रदेश राजधानी हो र प्रदेश राजधानीको पनि हेटौँडाको पनि मुख्य चोक बुद्ध चोकतर्फ तपाईँलाई म अगाडि बढाउँदैछु। र तपाईँले जुन अगाडिको दृश्य देख्नुहुन्छ, यताबाट सिधा अगाडि गएपछि छोटो मार्ग हेटौँडाबाट भीमफेदी हुँदै सिस्नेरी र फाकेल हुँदै काठमाडौँ जान सकिन्छ। यो सिधा अगाडिको बाटो भने तपाईँले देख्न सक्नुहुन्न अहिले। यो बाटोको बुद्ध चोकको जुन प्रतिमा छ, मूर्ति छ, त्यहाँबाट दाहिनेतिर चाहिँ कान्ति राजपथ हो। कान्ति राजपथ हुँदै काठमाडौँ जान सकिन्छ भने देब्रेतिरबाट चाहिँ नेपालको पश्चिम भूभाग जान सकिन्छ। यो नेपालकै केन्द्रबिन्दुमा र पूर्व पश्चिम राजमार्गको लगभग बिच भागमा पर्छ हेटौँडा। र यसरी अटो मयरीहरू केही रूपमा सञ्चालित छ र बुद्ध चोकको धेरै पसलहरू बन्द छ। यहाँ चाहिँ सामग्रीहरू पाइन्छ खाद्यान्नको। मैले पनि अस्ति आएर किनेको थिएँ। र यसरी हेटौँडामा फोहोरलाई चाहिँ स्रोतमै वर्गीकरण गरेर यसरी गरिन्छ, यो वितरण गर्ने गरेको छ दर्शकवृन्द। प्रहरीहरू यहाँ परिचालित छन् र उहाँहरू चाहिँ जो अवैध रूपमा हिँडिरहेका छन् उहाँहरूलाई समातेर कारवाही गर्ने काम पनि भएको थियो केही समय अगाडि र त्यो क्रम जारी छ दर्शकवृन्द। र हामी बुद्ध चोकबाट कता कता जान सकिन्छ भनेर केही दृश्यहरू तपाईँलाई देखाउन चाहन्छौँ। यो यताको दृश्य चाहिँ यो कान्ति राजपथ हो दर्शकवृन्द। यहाँबाट काठमाडौँ जाने बाटो हो। यहाँबाट चाहिँ मकवानपुरको पूर्वी क्षेत्र पनि जान सकिन्छ। त्यस्तै गरेर यताको रोड चाहिँ यहाँबाट चाहिँ काठमाडौँ जाने बाटो हो। यताबाट चाहिँ छोटो दूरीको हेटौँडा काठमाडौँ पनि जान सकिन्छ र त्रिभुवन राजपथ पनि हो। मकवानपुरको थाहा नगरपालिका दामन पालुङ हुँदै काठमाडौँ जाने बाटो हो। र यताको दृश्य तपाईँलाई देखाइरहेको छु। यो चाहिँ नेपालको पश्चिम क्षेत्र, यहाँबाट चितवन हुँदै पश्चिम जाने रोड हो। र फेरि मैले तपाईँलाई फर्काएर यो नेपालको चाहिँ पूर्व जाने बाटो हो र सीमाचोकतर्फ मैले देखाएँ अथवा चाहिँ नेपालको पूर्व जाने बाटो देखाएँ। यसरी केही सवारी साधनहरू चाहिँ रोकिएका छन्। त्यति धेरै जनताको जनजीवनमा असहज पार्ने, कुटपिट गर्ने काम चाहिँ सायद मकवानपुरमा भएको छैन, प्रदेश राजधानीमा भएको छैन। अब हामी तपाईँलाई केही हेटौँडाको अन्य ठाउँको दृश्य पनि देखाउनेछौँ र तपाईँलाई फेरि एकचोटि के देखाउँ भने यताबाट चाहिँ जुन हेटौँडामा अस्पतालहरू छन्, हेटौँडा अस्पताल पनि केही यहाँबाट केही समय नजिकै पर्छ। जुन तपाईँले रातो रातो बोर्ड देखिरहनु भएको छ विज्ञापनको सिधा अगाडिको, त्यहाँ नजिकै हेटौँडा अस्पताल छ। र यहाँबाट पारी चाहिँ हेटौँडाको अलि ठुलो राम्रो मध्येको चुरे हिल हस्पिटल पनि छ र त्यही चुरे हिल हस्पिटल पारिपट्टि चाहिँ यहाँ केही चेक जाँच सोधपुछ भइरहेको छ प्रहरीबाट। र यो डाँडा तपाईँले देख्न सक्नुहुन्छ, डाँडाको टुप्पामा चाहिँ भ्यू टावर छ र जो हेटौँडा एकाडेमी छ त्यो यही डाँडाबाट पारिपट्टि अथवा अलिक पर पर्छ। र जुन आइसोलेसन छ, आइसोलेसन चाहिँ यो पूर्व जाने रोडको तपाईँलाई थाहा नै होला, कर्राको पुल छ, त्यही कर्रा पुल छेउमा चाहिँ श्रमिक मावि छ, त्यहीँ नै आइसोलेसन 100 बेडको निर्माण भइरहेछ, 30वटा निर्माण भइसक्यो, हामीले तपाईँलाई जानकारी दिइरहेको छौँ। र दर्शकवृन्द, अब हामी पत्रकार भएको हिसाबले हामी पनि चाहिँ घरभित्रै बस्नुपर्ने होइन, आम जनताको सूचना प्रवाहसँगै आफू पनि सुरक्षित हुने, परिवारलाई पनि सुरक्षित गर्ने र गाउँटोलाई पनि सुरक्षित गर्नुपर्ने हुन्छ। त्यही भएको भएर हामी तपाईँलाई छोटो एउटा दृश्य देखाउँछ र आजको यो भिडियोबाट हामी बिदा हुन्छौँ। हामीले तपाईँलाई धेरै जानकारी पनि दिने प्रयास गऱ्यौँ। यद्यपि यो भिडियो तपाईँले कतिको मन पराउनुहुन्छ, यदि मन पराउनु भयो भने यस्तै रिस्क मोलेर जोखिम मोलेर अरू भिडियोहरू पनि हामी तपाईँको लागि बनाउनेछौँ। र तपाईँहरू यो क्वारेन्टाइनमा बसिरहेको बेलामा अथवा होम क्वारेन्टाइनमा पनि बसिरहनु भएको होला कतिजना, र कतिजना चाहिँ घरभित्रै बसिरहनु भएको छ। यस्तो बेलामा तपाईँहरू कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ कृपया कमेन्टमा कमेन्ट गरिदिनु होला होइन। अहिले चाहिँ हामी यो हेटौँडा 4 को खोपे गल्लीमा आइपुगेका छौँ र खोपे गल्लीमा यो तरकारीको खुद्रा चाहिँ मानिसहरूले किन्ने खरिद गर्ने ठाउँ हो। हुन त अब अहिले 9 बजिसकेको छ, त्यो भएको भएर अब यहाँ अलिक कमै होला। र यहाँ चाहिँ किनभने यो आम मानिसको प्रत्यक्ष जीवनसँग जोडिएको कुरा हो, त्यो भएको भएर हामी तपाईँलाई अब अलिअलि डर त लाग्छ, हेर्नुहोस् डर पनि मान्नुपर्छ, तर पनि अब हामी तपाईँलाई यहाँ देखाउँछौँ र म पनि यहाँ तरकारी किन्छु। म बोले बोलै छु, त्यसको लागि म क्षमा चाहन्छु, किनभने धेरै मानिससँग कुरा गर्न पनि अहिलेको अवस्थामा उहाँहरू पनि त्यति रुचाउनुहुन्न र हामीले चाहिँ अब मैले मोबाइलबाट भिडियो खिचिरहेको छु तपाईँहरूको लागि। त्यो भएको भएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ गोलो गोलो लगाइएको छ र यो गोलो गोलोमा चाहिँ लाइनबद्ध भएर भनेको छ, तर यो 1 मिटरभन्दा निकै नजिक नजिक गोलो बनाइएको रहेछ। दाइ तपाईँ यो तरकारी पसल पहिलादेखि नै गरिरहनु भएको हो? हजुर। मान्छेहरू कतिको घटबढी भएको त? धेरै कम छ। तपाईँ घर यतै हो कि चौकीटोल हो? ए ल ल, धन्यवाद दाइ। अब उहाँहरू पनि रिस्क मोलेरै जोखिम मोलेरै तरकारी बेचिरहनु भएको छ, पक्कै पनि उहाँहरूको योगदानको पनि उच्च मूल्याङ्कन हुनुपर्छ, किनभने पैसै सब थोक होइन, सबैले यो कुरा बुझ्नुहुन्छ। र केही समय अगाडि मात्रै यहाँ गोलो गोलो बनाएको दर्शक पनि तपाईँले रोडमा अलिअलि देख्न सक्नुहुन्छ, यो गोलो लगभग मेटिसकेको छ। यो तरकारी बजार भनौँ हेटौँडाको, यो खुद्रा चाहिँ यहाँ हुन्छ र हेटौँडा बस पार्क नजिकै चाहिँ त्यहाँ चाहिँ ठुला पसलेहरूको त्यहाँबाट चाहिँ आयात निर्यात गर्ने ठाउँ छ। देशका केही जिल्लाहरूमा चाहिँ नगरपालिका अथवा विभिन्न निकायले चाहिँ तरकारी र खाद्यान्न घर घरमै पुर्याउने व्यवस्था पनि गरेको छ, जुन एकदम सराहनीय हो। सायद सिन्धुली लगायतका जिल्लाहरूमा त्यो सुविधा प्राप्त गरिरहनु भएको छ। हेटौँडामा त्यो सुविधा प्राप्त भएको मलाई जानकारी छैन। आजको लागि जुन भिडियो हामीले तयार गऱ्यौँ तपाईँले हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र भिडियोलाई जानकारीको लागि धेरै धेरैलाई सेयर गरिदिनु होला। धन्यवाद।